सरकारमा जाने निर्णय गरेको छ।
हिजो प्रचण्डको विरोध गर्ने सञ्चारकर्मी रवि लामिछाने र प्रचण्डको विरोध गर्ने एउटा अभियन्ता ज्ञानेन्द्र शाही दुवै प्रचण्डको क्याबिनेटमा, यो के चमत्कार हुँदैछ?
र सबैले मिलेर देश चलाउनु पर्ने यो अवस्था भएको हुनाले अलग अलग विचार र दृष्टिकोण भएर पनि सुशासन, विकास, राष्ट्रियताको सवालमा एक ठाउँ भएर जानुपर्छ भन्ने हदमा हामी चाहिँ नि अहिले यहाँ एक ठाउँ भएको छ। राष्ट्रियता, राष्ट्रिय एकता, सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित पाँचवटा विषयमा सहमति जनाएपछि अथवा हामी सहमत हुने अवस्था आयो भने मात्रै सरकारमा जाने भन्ने निर्णय गरेको।
आज बसेको राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक सकिएको छ र यो बैठकले आज न्यूनतम शर्तहरू पुरा भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जाने भन्ने जस्तो निर्णय गरेको छ। जस्तै हामीले आफ्ना शर्तहरू राखेका छौँ राष्ट्रियताको विषयमा, राष्ट्रिय एकताको विषयमा र त्यसपछि गएर सुशासनका विषयमा र अर्को सर्भिस डेलिभरीका विषयहरू छन्। यी विषयहरू लागू भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जान्छ भन्ने निर्णय गरेका छौँ। हस्, धन्यवाद। त्यो पदलाई, त्यो कामलाई इमान्दारीका साथ हामीले काम गर्छौँ कि गर्दैनौँ भन्ने कुरा मुख्य विषयवस्तु हो। अब हामीले त्यसलाई इमान्दारीका साथ काम गऱ्यौँ भने तपाईँले नै भोलि प्रश्न गर्ने त तपाईँको अधिकारको कुरा। हिजो हामी प्रश्न गर्ने ठाउँमा थियौँ, हामी प्रश्न गर्थ्यौँ। आज प्रश्नको उत्तर दिने ठाउँमा छौँ, उत्तर दिन्छौँ। यसमा के आपत्ति मान्नुपर्ने विषयवस्तु त छैन जस्तो लाग्छ।
अनि तपाईँ मन्त्री बन्ने सम्भावना चाहिँ कति छ?
यो भोलि पार्टीले निर्णय गर्छ, किनभने म व्यक्ति होइन, पार्टीले निर्णय गर्छ।
किनकि एउटा आकर्षक रूपमा के हेरेको छ भने हिजो प्रचण्डको विरोध गर्ने सञ्चारकर्मी रवि लामिछाने र प्रचण्डको विरोध गर्ने एउटा अभियन्ता ज्ञानेन्द्र शाही दुवै प्रचण्डको क्याबिनेटमा, यो के चमत्कार हुँदैछ?
होइन, यस्तो हुन्छ। यो चमत्कार के हुँदैछ भन्दा पनि भोलि पार्टीले के निर्णय गर्छ त्यही अनुसार अगाडि बढ्छु। हस्, धन्यवाद। अरू केही छ?
भयो, सुरु गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको आज केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्यो। विभिन्न विषयहरूमा छलफल भयो र खास गरी सरकारमा सहभागिताको विषयमा व्यापक रूपमा छलफल भयो र निष्कर्षमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अबको सरकारले ल्याउने न्यूनतम साझा कार्यक्रममा सहमति भएपछि मात्रै सरकारमा सहभागी हुने नहुने भन्ने कुरा टुङ्गो लगाउने निर्णय गर्यो। न्यूनतम साझा कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रियता, राष्ट्रिय एकता, सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित पाँचवटा विषयमा सहमति जनाएपछि अथवा हामी सहमत हुने अवस्था आयो भने मात्रै सरकारमा जाने भन्ने निर्णय गरेको कुरा सबै साथीहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
तपाईँहरूले सरकारलाई समर्थन चाहिँ निशर्त गर्नुभयो?
हो, हामीले अहिले निशर्त भन्दा पनि यो सरकार निर्माण प्रक्रियामै प्रारम्भदेखि नै हामी छौँ। यो वैकल्पिक गठबन्धन अथवा वैकल्पिक सरकार निर्माण गर्न जरुरी छ। जो अहिले गठबन्धन काङ्ग्रेसको नेतृत्वमा थियो, त्यसको विकल्पमा चाहिँ नयाँ विकल्प तयार हुनुपर्छ भन्ने हाम्रो चाहिँ सोचाइ थियो र त्यो हामी त्यो निर्माण प्रक्रियामै सामेल भएको हुनाले हामीले स्वाभाविक रूपले यो सरकारको नेतृत्वको लागि प्रस्ताव पनि गऱ्यौँ, यो सरकार निर्माणमा सहमति पनि जनायौँ र अब एक चरण विश्वासको मत पनि दिन्छौँ। तर सरकारमै सहभागी हुने नहुने भन्ने कुरा चाहिँ फेरि पनि मैले दोहोऱ्याउँछु। राष्ट्रियता, राष्ट्रिय एकता, सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित विषयमा खास गरी न्यूनतम साझा कार्यक्रम जो बन्छ त्यसमा हाम्रो सहमति भयो भने मात्रै
प्रचण्डको नेतृत्वको आवश्यकता राप्रपालाई किन महसुस भयो? गठबन्धन तुर्नलाई हामीले चाहिँ भूमिका खेल्यौँ भन्नुभयो।
होइन, कुनै व्यक्तिको नेतृत्वको कुरा सँग हामीले खासै चाहिँ महत्त्व राखेनौँ र मुख्य रूपमा काङ्ग्रेस नेतृत्वको जुन गठबन्धन थियो र काङ्ग्रेस नेतृत्वको गठबन्धनले जुन प्रकारको चाहिँ विकृति विसङ्गतिहरू देशमा भित्र्याइराखेको थियो, जुन प्रकारले आर्थिक रूपमा देश चाहिँ नै कमजोर बन्दै गएको, राष्ट्रियताको हिसाबले पनि नेपालीहरूको निर्णायकत्व एकदम गुम्दै गएको जुन अवस्था थियो, त्यसबाट फर्काउनको लागि पनि नयाँ विकल्प तयार गर्न जरुरी छ भन्दा र अहिलेको संसदीय गणितले अब यही संरचना चाहिँ माग गर्यो, हामीले चाहिँ सहयोग गर्यौँ। यति गरेर धन्यवाद है।
अहिले तपाईँहरूले सहकार्य गरिरहेको दलहरूसँग फरक फरक सिद्धान्तहरू छ, तपाईँहरूको आफ्नै मुद्दा छ। अब यो फरक फरक सिद्धान्त भएका दलहरूसँग सहकार्य गरिरहँदाखेरि तपाईँहरूको मुद्दा चाहिँ कसरी एड्रेस हुन्छ?
यो मैले अघि भने राष्ट्रियता, राष्ट्रिय एकता, विकास, सुशासन, सेवा प्रवाह भनेको त सामूहिक विषय हो नि। अब यसमा पनि कसरी जाने भन्ने कुरामा मिल्नुपर्छ भन्ने हो। र अहिलेको संसदको संरचना पनि यस्तो हो कि कुनै पनि एउटा पार्टीको बहुमत छैन मात्र होइन, पहिलो र दोस्रो दलदेखि बाहेक अरू कुनै पनि दुईटा दल मिल्दाखेरि पनि सरकार बन्न सक्दैन। त्यसकारण अहिलेको जनमत नै जनादेशै कस्तो हो भने सबै विचारहरूलाई स्थान दिनुपर्ने, कसैलाई पनि कसैले निषेध गरेर जान नमिल्ने र सबैले मिलेर देश चलाउनु पर्ने यो अवस्था भएको हुनाले अलग अलग विचार र दृष्टिकोण भएर पनि सुशासन, विकास, राष्ट्रियताको सवालमा एक ठाउँ भएर जानुपर्छ भन्ने हदमा हामी चाहिँ नि अहिले यहाँ एक ठाउँ भएको छौँ। यति गरौँ है, धन्यवाद। ल हस्, सबलाई धन्यवाद।
साथीहरू, आज राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आजको बैठक सकिएको छ। बैठकमा चाहिँ अब सरकारलाई समर्थन गरेको दलको रूपमा राप्रपा आगामी दिनमा कसरी अगाडि जाने भन्ने बारेमा एकदम घनीभूत रूपमा छलफल भएको छ। आजको बैठकले चाहिँ सरकारमा जाने अथवा नजाने, आगामी दिनमा राप्रपा कसरी अगाडि बढ्ने, यसका सकारात्मक र नकारात्मक कुराहरू के हुन सक्छन् भन्ने विषयमा एकदमै लामो चाहिँ छलफल भएको छ। र अन्तिममा हामी के निष्कर्षमा पुगेका छौँ भने आगामी सरकारमा राप्रपा सहभागी हुने, तर न्यूनतम साझा कार्यक्रममा राप्रपाले केही विषयहरू समावेश गर्ने र त्यसरी समावेश गरेको विषयलाई सरकारले चाहिँ सम्बोधन गर्न सक्ने अवस्था रह्यो भने राप्रपा सरकारमा समावेश हुने भन्ने आजको निर्णय यति छ।
सम्बोधन भइहाल्यो भने कसरी जाने त, कसको नेतृत्वमा जाने, के छ?
त्यो विषय छलफल हुनु बाँकी छ।
सम्बोधन हुन पर्ने विषय चाहिँ के के हो?
होइन, तल लिपिबद्ध हुँदैछ। 10-11वटा बुँदाको बारेमा छलफल भएको छ। विशेष गरी पुस 27 गते पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने, त्यसै गरी पृथ्वी जयन्तीको दिन सार्वजनिक बिदा दिने, पृथ्वीनारायण शाहको तस्बिर अङ्कित नोट चाहिँ सार्वजनिक गर्ने, त्यसै गरी मन्त्री परिषदबाट हुने नीतिगत भ्रष्टाचारको चाहिँ विषयहरू छ नि, यतिन्जेल अख्तियारको छानबिनको दायरामा त्यो पर्दैन थियो। अब चाहिँ अख्तियारको दायरामा मन्त्री परिषदले गरेको नीतिगत भ्रष्टाचारको मुद्दाहरू पनि समावेश गर्न सक्ने अथवा अख्तियारले त्यसलाई चाहिँ छानबिन गर्न सक्नेलाई राप्रपाले आफ्नो बटम लाइन बनाएको छ। यसै गरी सर्भिस डेलिभरीका विभिन्न विषयहरू छन्, जस्तै कृषि, स्वास्थ्य, शिक्षा लगायतका विषयहरूमा स्वास्थ्य बिमाका कुराहरू छन्। त्यसै गरी कृषि मल कारखाना चाहिँ यो वर्षभित्र नै कृषि मल कारखाना सुरु गर्नुपर्ने सरकारको प्रतिबद्धताको कुरा छ। यस्ता 10-11वटा बुँदामा चाहिँ सरकारले आफ्नो प्रतिबद्धता व्यक्त गरेको अवस्थामा राप्रपा सरकारमा सहभागी हुन सक्ने भन्ने निर्णय गरेको छ। आजको बैठकमा विशेष गरी राप्रपा सरकारमा सहभागी हुँदाको सकारात्मक पक्ष के, सरकारमा सहभागी नहुँदा त्यो चाहिँ के हुन्छ, प्रभाव के पर्छ पार्टीलाई भन्ने एउटा विहङ्गम चाहिँ छलफल भएको छ। पार्टीको भाग्य र भविष्यको बारेमा आजको चाहिँ यो बैठक एकदम यो माइलस्टोन बैठकको रूपमा आजको बैठकलाई लिन सकिन्छ। धेरै अधिकांश वक्ताहरूले विशेष गरी आफ्नो धारणा राख्ने क्रममा चाहिँ सरकारमा सहभागी भएर सर्भिस डेलिभरी गर्नुपर्ने कुरालाई चाहिँ अलिक बढ्ता प्राथमिकताका साथ उठाउनु भएको छ। र हामीले जे निर्णय गर्छौँ एकताबद्ध ढङ्गबाटै, हाम्रो कुनैमा चाहिँ if but भन्ने छैन। हामीले सामूहिक रूपमा कसैको पनि विमति नरहिकन आगामी सरकारमा राप्रपा शर्तसहित चाहिँ समावेश हुने भन्ने विषयलाई आजको बैठकको निर्णयको रूपमा तपाईँहरू सबै पत्रकार साथीहरूको रूपमा साथीहरूलाई जानकारी गराउन पाउँदा
त्यो शर्तमा त्यस भए हिन्दू राष्ट्र र राजाको एजेन्डा छैन त्यसो भए, किनकि मान्न तयार नै हुँदैन।
होइन। अब त्यो यो सरकारसँग अब हिन्दू राष्ट्र, गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता जुन विषय छ त्यो विषयमा चाहिँ अहिले संसदमा भइराखेको राजनीतिक दलहरू भन्दा पृथक धारणा चाहिँ।
राख्ने राष्ट्रिय प्रजातन्त्र पार्टी छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र, राजासहितको प्रजातन्त्र, त्यसै गरी प्रदेशको खारेजीको कुरा गरिराखेको छ। अब त्यो चिज यो सरकारसँग मागेर त्यो भने चाहिँ त्यो त जनताको साथबाट प्राप्त गर्ने कुरा हो नि, होइन? यो विषयमा पनि कुरा भएको छ, आजको बैठकमा छलफल भएको छ।
भोलि जनताले तपाईँहरूलाई कमल थापाको भाइ राजेन्द्र लिङ्देन निस्किनु भयो, उहाँको नेतृत्व निस्क्यो भन्दै गर्दा त्यो आरोप लगाउँदै गर्दा तपाईँहरूले के उत्तर दिनुहुन्छ?
त्यो एउटा होइन, त्यो एउटा परिस्थिति थियो, होइन? कमल थापाले अब उहाँको नाम लिएरै तपाईँले सोधिहाल्नुभयो, त्यो परिस्थिति र यो परिस्थिति फरक छ। हामी जनताको विशेष गरी हामी सर्भिस डेलिभरीको कुरालाई अलिकति बढ्ता जोड दिएर आगामी सरकारमा सहभागिताको बारेमा छलफल गरेका छौँ र हाम्रो एजेन्डालाई हामी कसरी अगाडि बढाउने भन्ने विषयमा पनि छलफल भएको छ। आजको बैठकको निर्णयको रूपमा तपाईँले चाहिँ के लिइदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु भने राप्रपा शर्तसहित आगामी सरकारमा सहभागी हुने भन्ने विषयलाई आजको बैठकले स्वीकार गरेको छ।
तर मूल शर्त छुटेछ नि त।
तपाईँको शर्तहरू चाहिँ कार्यान्वयन गर्नु परेन, मात्रै उनीहरूले प्रतिबद्धता जनाए हुने भयो होइन त?
न्यूनतम साझा कार्यक्रममा होइन, सरकारबाट विशेष गरी सत्ता चाहिँ यो सरकारलाई समर्थन गर्ने राजनीतिक दलहरूको बिचमा एउटा साझा न्यूनतम कार्यक्रम बन्छ। त्यो साझा न्यूनतम कार्यक्रममा हामीले चाहिँ शर्तहरू राख्छौँ, त्यो शर्तहरू चाहिँ स्वीकार गर्ने अवस्था बन्यो भने सरकारमा सहभागी भएर जाने कुरा हामीले अगाडि बढाएका छौँ।
राप्रपा मोटामोटी सरकारमा जाने देखियो, मन्त्रालयको विषयमा केही छलफल हो के छ?
मन्त्रालयमा अनि सरकारमै सहभागी हुने कि नहुने भन्ने विषयमा छलफल भइराख्दाखेरि सरकारमा सहभागी हुने कि नहुने भन्ने विषयमा चाहिँ अब यो मन्त्रालय भन्ने चिज चाहिँ त्यो पछि समावेश हुने कुरा हो, पछि छलफलको क्रममा आउँछ है। हस्, धेरै धेरै धन्यवाद।